अहिले नै सेप बन्न थालेको भने पेट पुरै भित्रै गइसक्यो अहिले त नि।
ए गफ दिएको कि सिरियस?
हो, सिरियसली भनेको टाइट हुन्छ नि त भेस्ट यो यहाँनिर होइन, स्लिम भइहाल्नु भने यति गरे नै।
अस्तिको भन्दा घट्दैछ, घट्दैछ, घट्दैछ अस्तिको भन्दा।
राम्रो मान्छेलाई जहिले जसले पनि राम्रै देखिन्छ। के दही खानुभएको?
मेरो त दही फेरि फेभरेट हो नि त, अरूतिरको भन्दा पनि घरको।
गर्मी पनि छ, चिसो पनि होला, फ्रिजमा राख्नु भएको छ। हाम्रो सानी खेलेर बसिराख्नु भएको। उठो उठो, दिनु दिनु दिनु, यहाँ दिनु त मामालाई, यहाँ दिनु न छिटो। ए बहिनीलाई मालिस हानिदिनु भएको।
अहिले आज सर्भिस हुँदैछ मेरो।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु, एकदम बेसी सन्चै चाहिँ छुइनँ म होइन, अलिअलि ठिक छु। हिजो बेलुका दबाई खाइकन सुतिरहेको थिएँ, त्यसपछि चाहिँ हल्का निको भएको छ। आज चाहिँ त्यति धेरै हिजोको जस्तो ज्वरो दबाई खाने जस्तो चाहिँ भएको छैन, नत्र हिजो त आम्मामा यति साह्रो रुगा मर्की लागेर टाउको दुखेर ज्वरो आएर आएको थियो नि, म खाना खाएर सुतिरहेको थिएँ। अनि अहिले चाहिँ बिहानको ट्याक्कसँगले 10 बजेको छ। वेदर यस्तो छ कि बिहानै घाम लागिसकेको छ। मेरो एकछिन बाहिर निस्किनु पर्ने काम थियो, कहाँ हो कसो भनेर तपाईँले एकछिनै थाहा पाउनुहुन्छ। निस्किनु पऱ्यो भनेको आज त बिहानदेखि घाम लागिदिरहेको क्या। अब फेरि माथि मधुबनलाई हिँड्दै जानुपर्छ क्या, त्यहाँनिर जानको लागि गाह्रो छ हिँडेर जानको लागि। अनि सो त्यही नै हामी चाहिँ खानासाना खाइसक्यौँ। अहिले चाहिँ यहाँनिर बाहिर अगाडि आएर म भिडियो स्टार्ट गरिरहेको छु। अनि हामीहरूको दादे चाहिँ यहाँनिर रुममा बसिरहेको छ। हेलो दादे, good morning, good morning.
Hello hello, good morning, good morning.
के छ के छ? एकदम
एकदम बिन्दास छ बसिएको छु।
चिलमा बस्यो खायो होइन, चिल कौवा सबैमा बस्यो खायो, ठिकै छ।
ओहो, कालो कालो आयो कि त
कालो गोरो चल्छ, यत्तिकै चल्छ चल्छ।
चल्यो क्या। ल ठिक छ त्यसो भए।
ल अनि के चल्दैछ जिन्दगीको गोरेटोमा, कस्तो हुँदैछ?
त्यही क्यामेरा। जिन्दगी गोरोटो एकदम रिल्याक्स पारामा मासु चपाउँदै भने जस्तो
खानासाना खाइयो? मासु चपाउन मिल्दैन अहिले साउनमा, हामीले त मिल्छ, मम्मीले चाहिँ मिल्दैन, मम्मीहरूले।
त्यस्तै छ। त्यस्तै छ हौ। ल एकदम बिन्दास।
ल ठिकै छ, एकदम बिन्दास छ। यहाँ पनि गर्मी गर्मी छ यो कोठा चाहिँ नि। ल अब चाहिँ भनेको मम्मीलाई नि भेटाउँछु। Hello mummy, good morning, good morning.
Good morning छोरा, गुड मर्निङ।
के गर्दै हुन्छ?
के गर्नु र खाना खाएर थानको मुनको धन्दा पात सफा सुग्घर।
धन्यवाद। हामीहरूको मम्मी पनि हिजो बेलुका आइपुग्नु भयो। कति बजी आउनुभयो? 5 बजीतिर आउनुभएको थियो नि तपाईँ? हिजो बिरामी हेरेर मम्मी पनि 5 बजीतिर आइसक्नु भएको थियो। अनि त्यही नै हो। अब फेरि कहाँ जाने भन्दै हुन्छ नि मम्मी?
हिँड्नु त परिहाल्छ नि, यहाँ कहाँ बिरामी हुन्छन्, कहाँ मान्छे मर्छन्, मानव चामल लिएर जानु पर्यो, नगएर हुँदैन।
पर पर घरको अब हिँड्ने भनेकै तपाईँ हो, प्रायः डेडी यस्तोमा हिँड्नुहुन्न, अनि मम्मी नै हिँड्नुहुन्छ। यस्तो आफन्तहरूकोमा चाहिँ कता कता जाने, अब पूजा के केमा जाने चाहिँ हामीहरूको मम्मी हो। म पनि जान्छु कहिलेकाहीँ मम्मीको साथी, बाइक हुँदाखेरि चाहिँ म र मम्मी चट्ट तरिकाले जान्थ्यौँ। डेडी प्रायः यस्तोमा हिँड्नुहुन्न, डेडी घरमा गाई बस्तु गाई बस्तु भन्दै बस्नुहुन्छ कि कसो?
त्यसै त होला नि, धेरै प्रायः हिँड्नुहुन्न।
त्यसै त हो।
अब जानुहुन्छ, मरिमरोमा जानुहुन्छ।
मरिमरोमा जानुहुन्छ। भण्डारीको कसैको अब 10 दिने पऱ्यो भने त्यस्तोमा जानुहुन्छ डेडी। त्यस्तो जानै पर्ने ठाउँमा चाहिँ जानुहुन्छ, नत्र प्रायः डेडी जानुहुन्न, मम्मी जानुहुन्छ डेडीको साटो। ल घाम पनि हल्का ओझेल परे जस्तो छ। अब चाहिँ म पनि एकछिनमा निस्किनु पर्ला। यस्तै भए त भइहाल्थ्यो मलाई, आधी एक घन्टा यस्तो भए त म ट्याक्क मैले भनेको डेस्टिनेसनमा पुगिहाल्थेँ। ल तपाईँहरूलाई म एकछिनमा भेट्छु है त। अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ होइन, यस्तो गर्मी थियो, म बाहिर निस्किनु पऱ्यो भने चाहिँ ट्याक्कसँगले हाम्रो घरमा यहाँनिर आज ट्याक्क गाडी आएपछि तपाईँले थाहा पाइहाल्नुभयो होला को आउनुभयो भनेर। हामीहरूको भिनाजु एकदमसँगले दिदी आउनुभएको छ। हेलो भिनाजु, नमस्ते नमस्ते।
हेलो, नमस्ते नमस्ते नमस्ते।
यतादेखि आएन, यतादेखि आउँदैछ। ल अनि के छ त, जिम कस्तो जाँदैछ अहिले हाम्रो?
ठिक छ, जिम ठिक छ।
डाइट खत्रै गइरहेछ।
आज मेरो अफ डे हो।
अनि अफ हो आज?
आज 6 दिन गएपछि एक दिन गलिन्छ। हिजो लेगको गरेको थिएँ, खुट्टा दुखेर अनि आज गइनँ अफ।
ए हप्तामा एक दिन चाहिँ छुट्टी, 6 दिन दिनु पऱ्यो।
एक 6 दिन जान्छु। अस्ति 7 दिन जान्थेँ, अहिले हिजो लेगको गरेको थिएँ, एकदम दुख्यो, एकदम गाह्रो भयो, त्यो भएर आज अफ।
अहिले नै सेप बन्न थालेको भने पेट पुरै भित्रै गइसक्यो अहिले त नि।
ए गफ दिएको कि सिरियस?
हो, सिरियसली भनेको टाइट हुन्छ नि त भेस्ट यो यहाँनिर होइन, स्लिम भइहाल्नु भने यति गरे नै।
अस्तिको भन्दा घट्दैछ, घट्दैछ, घट्दैछ अस्तिको भन्दा। अब अझै स्लिम हुन्छु
घटाएको घटाइ गर्नु पर्यो।
पुरा वहाँनिर म सर्टहरू हेर्छु भिनाजुको, यस्तो आर्म्सहरू यस्तो तानेको हेर्दाखेरि पुरै यहाँ सेपहरू आउन थालिसकेको छ भिनाजुको पुरै।
त्यो गरेर।
दादे फेरि यस्तो गर्मी भएर पुरै आज बिहोसै भएछ होइन, सुतिरहेको छ। ए दादे ए उठ, बिचमा भान्जी आइसकिन्, कहाँ सुतेको, उठ न, टाउको दुख्दैन, नुहाउनु पर्छ एकछिनमा, उठ उठ उठ।
ए ए लौरे, ए लौरे, ए लौरे।
ल दादे चाहिँ त्यहाँनिर बसिरहेको छ, हामी हल्का बिरामी भएको छ। हामीहरूको दिदी भान्जी चाहिँ उता पर पछाडि हुन्छ, एकछिनमा दिदी भान्जीलाई नै भेटाउँछु। हाम्रो चाहिँ यहाँ श्रीदिदीलाई पनि देख्न सक्नुहुन्छ। आज त फेरि यस्तो ब्युटिफुल, यस्तो ब्युटिफुल, यस्तो राम्रै देखेको छ हाम्रो श्रीदिदीलाई ट्याक्कसँगले होइन।
खै ज्वाइँ
तैँले त देख्छस् नि आफ्नो दिदी भन्दा जहिले अरूले देख्दैनन्।
अरूले पनि राम्रो देख्छ नि, राम्रो मान्छेलाई जहिले जसले पनि राम्रै देखिन्छ। के दही खानुभएको?
मेरो त दही फेरि फेभरेट हो नि त, अरूतिरको भन्दा पनि घरको।
गर्मी पनि छ, चिसो पनि होला, फ्रिजमा राख्नु भएको छ। कस्तो रहेछ?
यहाँ घरको चाहिँ एकदम राम्रो मिठो हुन्छ क्या अरूतिरको भन्दा।
घरमा त अब अर्ग्यानिक हो नि त, हाम्रो दुईवटा गाई छ।
अब हामी किनेर खान्छौँ नि त, अनि त्यो अलिकति पातलो टाइपको हुन्छ, मतलब चाना चाना हुँदैन। अनि घरमा जमाएको चाहिँ एकदम चाना चाना भएको हुन्छ। प्लस यो हाम्रो घरको गाईको चाहिँ साह्रै राम्रो हुन्छ, दुध पनि, दही पनि, घिउ पनि। अनि आउने बित्तिकै म दही नै खाइहाल्छु।
दही पनि कस्तो मजाले फेरि ठ्याप्प बसेको हुन्छ नि, चकना चकना भए जस्तो।
मिठो छ दही, म दही खाँदैछु।
मिठो छ। ल ल सानी चाहिँ उता भित्र खेल्दैछिन्, सानीलाई पनि एकछिनमा भेटाउने नै छु म है त। सानी के गर्नुभएको?
मान्छे दही खाएको हुन्थ्यौ न।
दही खानुभएको? अहिले पुरै सानी टुकु टुकु हिँड्ने हुनुभएको छ, गुड्डु कुद्नुहुन्छ, माग्दै हुन्छ भने दही मम्मीले खाएको।
अरे
अलिकति दिनु नि।
हुँदैन, तिमी यहाँ बसेर खेल न एकछिन।
यसो चटाइदिएर नानी केही गर्दैन।
अनि उसले कुरो बुझेको
अनि गम गर्छ।
आउनु यहाँ,
खानु पाउँदैन है दोहोरा त भयो
उसले पनि चाट्छ मात्रै नि त, जान्दछ नि त, खानु हुँदैन
भयो
आउनु आउनु
भनेर।
भयो भयो भयो।
आउनु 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 आउनु
मामा तपाईँ जाने
यता आउनु, यता आउनु।
थोरै बेसी छिटो उठ्छ नि त।
कहाँ यहाँ मामासँग आउनु आउनु आँटेको मान्छे तानेर मामा आमाले तानेर है।
खै मेरो
गुन्डे गुन्डे
सना
हुँदैन, पर्दैन त्यतिकै उनीहरू अलिकति हुन्छ।
ज्वरो आउँछ फेरि बनाउन निको भएकोमा।
दही देख्नुभयो उहाँ हाँस्दै हुन्छ दही खानालाई, मिल्दैन दही खानु, रुगामर्की लाग्छ।
यतै छ मम्मीसँग,
ल खाने अरे, ल खाने खाने।
यतै छ त मम्मीसँग।
आम्मा अहिले चाहिँ भिनाजु र म एकछिन बाहिर निस्किन आँटेको, यसो घुमफिर गर्नु पऱ्यो भनेर। मम्मी चाहिँ यहाँ हुनुहुन्छ, सानी र दिदी। सानी भित्र सुताउँदै हुन्छ, डेडी त्यहाँ, दादा बिरामी भएर सुतिरहेको छ। हिँड्छौँ भनेको मानेन। हामी
ल छिटो गरेर आउनु।
ल गएको बाई
ल एकछिन कहाँ घुमेर आउनु।
घुमेर खर्च दिनु त, घुम्न जाने खर्च।
कहाँ
ल भिनाजु त्यहाँनिर गाडी निकालिसक्नु भयो अहिले, फेरि झन् ढिलो गर्छ भन्दै कराउनुहुन्छ, त्यस कारणले ल जाउँ है त। घाम फेरि यस्तो बबाल लागेको छ, हिजो त यस्तो दामी वेदर थियो कि। भिनाजु कहाँ जाउँ आज हामी?
यस अल्छी लागेर
यसो घुमफिर
क्यारम बोर्ड खेल्न मन लाग्छ मलाई आएको बेला, फेरि जितिहाल्छु पैसा फेरि, तर मिस गर्नै मन लाग्दैन ससुराले आएको बेला।
एकपल्ट त हान्नै पऱ्यो, जितेपछि खेलिराख्न मन लाग्छ होइन त,
जितेपछि खेलिराख्न मन लाग्छ,
मजा पनि हुन्छ, आधी घन्टा जति टाइम पास पनि हुन्छ, हाँसी मजाक पनि हुन्छ।
टाइम पास। त्यही भएर आज जहिले जेठो सालोसँग खेलिदिन्थ्यो, जेठो आज आएन, केटो अलिक बिजी बिजी छ आजकल, केटो बिजी बिजी छ।
बिजी बिजी छ।
त्यसपछि कान्छो र म
ल हामी चाहिँ अब ट्याक्क परतिर जान्छौँ, त्यस पछाडि के के हुन्छ तपाईँहरूले भिडियोमै थाहा पाउनुहुन्छ। अहिले चाहिँ हामी यहाँनिर ट्याक्क क्यारम बोर्ड खेल्ने ठाउँमा आएको थियौँ। दोकान पसल चाहिँ सबै बन्द छ, धन्न गोटी चाहिँ यहाँ बाहिरै रहेछ, यहाँ चिनेकै अङ्कलको हो, त्यस्तो साह्रो गाह्रो केही हुँदैन।
जहिले खेल्ने ठाउँ भन्न
जहिले खेल्ने ठाउँ पनि हो, हाम्रै गाउँ छेउको अङ्कलको पसल हो, घर हो यो। अनि त्यस्तो साह्रो गाह्रो हुँदैन, यहाँ आफै खेल्दा पनि हुन्छ, गोटी रहेछ, ठिकै पनि भयो। ल हान्नु भयो भने त तपाईँ के तान्ने होइन?
सानो बाजी हो
बाजी नखेलौँ होला, म खासै खेल्न आउँदैन।
नबाज्नु,
ए सुरुमा एक गेम खेलौँ न त्यतिकै, अनि त्यसपछि कस्तो हुन्छ गेम तपाईँ तान्नु।
म रेड तानेर बाजी ल, म रेड तान्ने त कति भन्छस् त्यति खान्छु।
कति कति 500 खेलौँ, म 500को खुवाउने ल, होइन जुस सुस जे भए पनि खुवाउने, 500को क्यास नलाने हुन्छ, जसले जिते पनि खुवाउने 500को।
हो ल ल ल
ल क्यास नलाने, जसले जिते पनि 500को। के हुन्छ माथि बजार गएर यसो जुस भेटिन्छ नि त, भिनाजु चाहिँ जुस मात्रै खानुहुन्छ, दुई दुई गिलास खायो भने दुई पनि होइन, दुई दुई गिलास खाँदा नि सो त्यही नै।
ल
अब चाहिँ गेम खेलौँ है त, कसले जित्छ। म त सुरुचोटि खेल्न आँटेको, बाजी कहिले खेल्दै खेल्दिनँ, एक त क्यारम बोर्डै खेल्दिनँ, अनि खेलौँ न के हुन्छ कस्तो हुन्छ होइन, ठिकै छ, रमाइलोको लागि हो, खेल्नै गर्नुपर्छ। अहिले चाहिँ हाम्रो यहाँनिर खतरा बोर्ड चलिरहेको छ, भिनाजुको तनाइ हो। भिनाजुले कति हान्नुभयो होला? भिनाजुको 6, मेरो 7। अघि मैले लगातार 4टा गट्टी खाइदिएँ कि म त आँचै अचम्म लागिरहेको, अचम्म लागेको छ, कहिले गट्टी नहान्ने मान्छे लुइकिलमै जान्छ 4टा गट्टी, फेरि अनएक्सपेक्टेड क्या, कस्तो कस्तो छिर्दिएको, यता डबल त्रिपल लाग्यो अरे।
म तर्सेँ भन्न
कस्तो लाग्यो भिनाजु मेरो त्यो हनाइ?
खतरा भयो तेरो।
खतरा हो। अनि अहिले चाहिँ हाम्रो गेम चलिरहेको छ, यो तेस्रो ब्रेक हो, त्यस्तो आउँछ मेरो गट्टी ब्याक आउँछ, भिनाजुको स्वात्तै छिरो, ए अलिक बोरी पुगेन जस्तो छ। अहिले चाहिँ गेम भनेको भिनाजुले जितिसक्नु भएको छ,
तेरो त्यही सात मात्र आयो होइन?
मेरो त्यही एक ब्रेक धन्न निल्चो काटेको छु मैले, नत्र भिनाजुले रामै हानिहाल्नु भने मलाई त ज्याम।
मेरो अस्तिभन्दा गोटी राम्रो जान थालेको रहेछ।
अहिले कडा हान्नु थाल्नु भने तपाईँले
हिमाल आएको भए हिमालले गेम खान्थ्यो होला मसँग।
खाँदैन छ, खाँदैन छ।
होइन भनेको त्यसले हार्थ्यो क्या।
ए त्यसले हार्थ्यो
मेरो अहिले गोटी एकदम बबाल जान थालेको छ।
गोटी अहिले भिनाजुको सिधा गट्टीहरू प्रायः मिस हुँदैन थियो, झ्याम्की झ्याम जान्थ्यो। अनि तानेर छानेर उडाएर उडाएर कसरी हुन्छ सबै खानुहुन्थ्यो।
कस्तो कस्तो गयो होइन। ल गर्मी हो,
यहाँ फेरि टिन यति नजिक छ कि गर्मी लास्टै पोलो, दोकान पनि बन्दै रहेछ,
त्यही भएर पनि छिटो छिटो काम गरिहालेको गर्मी।
दोकान पनि बन्द थियो। हामीले एक गेम खेलिसक्यौँ, पैसा नि कसलाई तिर्नु र, गोटी चाहिँ त्यहाँ निकालेर राखिदिनु पऱ्यो।
पैसा पनि कसलाई तिर्नु, गोटी चाहिँ निकालेर राखिदिउँ त यहाँ।
अब हामी यहाँबाट निस्किन आँटेको, हेरौँ कहाँ गइन्छ कसो गरिन्छ। अहिले चाहिँ हामी ट्याक्क यहाँ उर्लाबारी आएको छौँ। उर्लाबारीमा सानो काम छ हाम्रो, त्यहाँनिर अलिकति परतिर पसल जानुपर्ने छ, भरे मासु लिन आएको छौँ होइन।
सानो भन्दा पनि मासु लिन आएको भन्न।
भिनाजुहरू भरे खाना खान जानुहुन्छ, त्यही भएर चाहिँ खसीको मासु लिएर खुवाउनु पऱ्यो नि त। सानी मान्छेलाई पनि खुवाउनु पऱ्यो, दिदीलाई, ए दिजूलाई।
भान्जीले मासु कसरी खान्छ भन्छ?
ए मासु चप चप पारेर खान्छन् सानीले झन्। भिनाजुलाई पनि यसो खुवाउनु पऱ्यो, ससुरीले आएपछि त यसो मेजबान त बनाउनु पऱ्यो, राजाको जस्तो मेजबान बनाउनु पऱ्यो।
कडा
अनि त्यही भएर चाहिँ यहाँ यसो शीतल लिन आएको छौँ हामी, शीतल भन्दा पनि खसीको मासु मटन। अब त्यही लिएर चाहिँ हामी एकछिनमा फर्किन्छौँ। हामी यहाँनिर मासु लिने ठाउँमा आइसकेको छौँ, मटन लिने ठाउँमा है। ट्याक्कसँगले हामीहरूको उर्लारी चोक देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो गर्मी छ बाहिर त है। हजुर 1 किलो गाडीमा बस्दाखेरि त शीतल हुन्छ होइन, एसी खोलेर बस्छ, तर बाहिर निस्केपछि चाहिँ हपी गर्मी छ है। यहाँनिर हाम्रो जहिले आउने ठाउँ, हाम्रो मासु लिन आउने ठाउँ ट्याक्कसँगले आइसकेको छौँ होइन त भिनाजु। ल हाम्रो यहाँनिर मासु पनि एनी टाइम 24 आवर्स चाहिँ प्रायः पाइन्छ होइन।
आधी आधीको हो, आधी आधीको
हजुर, आधी आधी हुन्छ ल।
ल ल अनलाइन पेमेन्ट हुन्छ नि है, अनलाइन हुन्छ नि।
हजुर, अनलाइन के जमाना छ, भइहाल्छ।
ल ठिकै छ,
अनलाइन भएन भने त व्यापारै हुँदैन अहिले त।
बोसो खानु चाहियो न बोसोहरू।
बोसो नहालिदिनु होला हो
हजुर।
हल्का हालिदिनु ल थोरै।
थोरै हुन्छ। मासु पनि लिइसकेको छौँ। यस्तो झन्झट भयो है, मैलेबाट पैसा काटिसक्यो तर त्यहाँनिर म्यासेज आउँदैन।
ए भल्गर भए हिँड्न हिँड छिटो।
ए लफडा हुन्छ यस्तो फोन पे गर्न पनि अहिले, किन हो यस्तो साह्रो है। मेरोबाट काटिसक्यो, उता म्यासेज देखाउँदैन। खास कुरो त्यहाँनिर म्यासेजको स्टोरेज फुल भएर रहेछ क्या।
ए हो,
अनि मैले मुनि मुनिको त्यो मिस कल र के के थियो हो त दुईवटा डिलिट हान्दै त्यसपछि मात्रै देखाएँ क्या। अब छोडेर हिँड्न नि मिल्दैन क्या भरे फेरि त्यहाँनिर ए पैसा आएन तिर भन्नु भने त गाह्रो हुन्छ। अनि बस्नु पऱ्यो, बसेर त्यहाँनिर आफैलाई दिनुभयो, मलाई नै मोबाइल दिनुभयो। त्यस पछाडि त्यहाँनिर दुईवटा म्यासेज डिलिट गरिदियो मुनि मुनिको। बल्ल बल्ल आएर हामी ट्याक्क निस्किँदैछौँ हाम्रो मटन लिएर। अहिले चाहिँ हामी यहाँ ट्याक्क घर जानु पऱ्यो भनेको, अनि यसो मिठा पान खाइदिनु पऱ्यो भनेर आएको होइन। यस्तो पानी परेर है, गर्मी भयो भनेको त पानी बवाल परिसकेको छ, देख्न सक्नुहुन्छ यहाँनिर
मिठा पान मिठो बन्दैछ भन्न।
मिठा पान। यहाँनिर मिठो मिठा पान खाऊँ भनेर चाहिँ आएको, तर पानी ठ्याक्कै स्वागत गरे जस्तो छ पानीले।
होइन पानी परोस्, गर्मी भएको छ भाइ, पानी पनि मिठो पऱ्यो।
गर्मी लास्टै थियो होइन। ल पानी एकदम बवाल परिसकेको छ। अहिले चाहिँ पानी यस्तो बवाल परिसकेको छ है, मुसलधारै पानी परिसकेको छ यहाँनिर अगाडि देख्न सक्नुहुन्छ है। अघि यस्तो गर्मी थियो, अहिले त पुरै शीतलै पानी परेर अघि एकछिन त पानी खान आउँदाखेरि यतापट्टि गाडीसम्म यता बाटोमा रोकेको थियौँ नि त हामीले, पानी खाँदा चाहिँ अलिक परतिर चेपमा थियो, त्यहाँदेखि यता आउँदा हल्का भिज्यो। अनि अहिले चाहिँ यस्तो शीतल यस्तो दामी मौसम भइसकेको छ, हिँड्नको लागि घुम्नको लागि त एकदम बवाल छ। त्यही पनि हामी यहाँ गाडीमा छौँ, पानीले भिज्छ भन्ने डर सर केही छैन। आम्मामामा, पानी त उब्ला पऱ्यो नि यार। ट्याक मौसम चाहिँ एकदम बवाल भइसकेको छ। हामी भनेको ट्याक्कसँगले घर जाँदैछौँ। ल मासु सासु सबै ल्याइयो होइन। बाटो हल्का खराब छ, पानीले भरिएछ, तीमाथि खाल्टो साल्टो खाल्टो साल्टो देखिँदैन, यहाँ खाल्टो छ है, पानी छ।
देखिँदैन रे,
बाटो अलिकति हालत चाहिँ खराबै छ बाटोको, हाम्रोतिर पुरै खराब छ।
अलिकति होइन पुरै।
बर्खाको पानी अहिले परे जस्तो छ, अस्ति असार साउनमा खासै पानी परेको थिएन नि त, त्यही भएर चाहिँ अहिले पानी परेको होला। यहाँनिर एकदम यहाँ बाढी नै आउने खालको खोला, अनि फेरि यो पुल हो क्या, खोला बाढी आउने तर बाढी केही छैन।
बाढी आयो गाइस, बाढी आयो। ए बाढी आउँछ यहाँ।
अहिले चाहिँ हामी ट्याक्कसँगले घर आइसकेको छौँ है। कति बज्यो भन्दाखेरि हामी 1:30तिर हिँडेको थियौँ, लगभग 2 बजेको थियो, 4:30 भएको छ। पानी यस्तो बवाल आयो है हामीलाई, उर्लारीदेखि हिँड्ने बित्तिकै यो पानीले भेटाएको, बाटोमा यस्तो बवाल पानी पुरै है, मुसलधारे पानी आएको थियो। ट्याक्कसँगले यहाँनिर जमेछ पनि। हेलो दादा, हेलो, के छ? उठ्यो, बिरामी थिइस् त अहिले नि।
होइन, बिरामी होइन।
भिनाजुले मलाई हान्नु पनि डर, मेरो साथ भयो भिनाजुको गेम,
धोबी। ए साथ चाहिँ ल्याइयो।
साथ त ल्याइयो नि भिना।
म एक गेम म हिजोदेखि फर्ममा आएको थिएँ।
आज फेरि गट्टी यस्तो गट्टी फेरि यस्तो बवाल, लगातार चारवटा गट्टी नि त्रिबल हान्दा छिराइदिएँ क्या मैले।
ओ मसँग खेल्नु त।
के तान्छेस् भने त खेलिदिइहाल्छु नि म, तनाइमा खेल्ने हो।
छैन, खुलाम खुला।
खुला खुला त म सक्दिनँ। अनि ल पानी जमेछ है यहाँनिर, पानी ठुलो आयो क्या।
एकदम बबाल आयो नि घाँस काट्न गएको।
हामी उर्लारीबाट ट्याक्क मटन लिएर निस्केको, मटन लिँदाखेरि भनेको यस्तो चर्को घाम लागेको छ, ट्याक्क चोक कटेर यता आएको त आम्मा मुसलधारे पानी यार।
यस्तो हो, तैँले किनेको मटन?
के अँ
त्यही भएर त पानी आएको, रेकर्ड तोडिस् नि तैँले। त्यही भएर किन यस्तो बौला पानी आएको? तैँले मटन किन्दै त्यही भएर यहाँ पानी उग्रा घाँस काटेको थिएँ म, घाँस काटेको थिएँ, बाख्रासँग पनि पाइनँ।
घाँस काट्दै थिएँ।
घाँस यताले उता आउँदा गुडुडुडु भएर आइगयो एकैछिन कालो भएर। केटाले उता मटन किनिसकेछ, यता पानी गुडुडुले नकिन्दै
मटन किन्ने बित्तिकै पानी गुडुडु आइगयो होइन।
त्यस्तो नकिन्नु, नयाँ नयाँ तैँले किन्यो भने खराब हुनेछ।
घर आइसकेको छौँ। अब चाहिँ त्यहाँनिर सानी सुतिरहेको छिन्, अहिले देखाउन मिल्दैन, तपाईँहरूलाई म एकछिनमा भेट्छु है त। अहिले चाहिँ बेलाको 6 बजिसकेको छ। अनि यहाँनिर पानी पनि हल्का रोकिन थालेको छ। घरको काम पनि त गर्नु पऱ्यो नि त होइन, हिँडेर मात्रै भएन, घाँस पराल गाईबस्तुलाई पानी पराल पनि गर्नु पऱ्यो। अनि यहाँनिर चाहिँ हाम्रो सानी खेलेर बसिराख्नु भएको। उठो उठो, दिनु दिनु दिनु, यहाँ दिनु त मामालाई, यहाँ दिनु न, छिटो नदिने,
दिँदैन।
मन त रिसाएको
ब्यागमा हाल, ब्यागमा, मामा आमाको ब्यागमा हाल सबै।
ब्यागमा हालिदिन्छ।
खुत्रुके लुकाउ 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 साना।
खेलेर बसिरहेको छिन् सानी होइन।
म त यहाँ मालिस गरिदिँदैछु बहिनीलाई ठुलो
ए बहिनीलाई मालिस हानिदिनु भएको?
अहिले राम्रो सर्भिस हुँदैछ मेरो।
परन्त नि।
छोरीलाई नातिनी हेर्दा हेर्दा गाह्रो भयो, खुट्टा दुख्यो भनेर डेली मिचिदिँदै हुन्छ। तपाईँहरूको डेली यस्तो माया गर्छ गर्नु न, हाम्रो त मलाई कस्तो गर्नुहुन्थ्यो। अहिले यस्तो सर्भिस जहिले पाउने त राम्रो हुन्थ्यो नि।
सर्भिस कस्तो लाग्यो त? जहिले पाइरहेको छ त आउँदाखेरि त।
आउँदा त पाएको छ नि, दिनदिनै पाइँदैन के गर्नु। एक दिन भयो नि म इन्जोय गरिरहेको छु।
हो र मम्मी खाना पाएको?
पाएको
कति बेला खाने बेला हुन्छ अब?
अब बेला भइगयो।
बेला भइगयो।
अब यो अचार बनाउनु छ टमाटरको, अनि भयो
नुन राखेको हुन्छ पालेको तिजमा राम्रो पाल्छ।
सबै कुरा रेडी भइसक्यो,
रेडी सब फिनिसिङ भइसक्यो। अब खाना मात्रै बाँकी छ।
फिनिसिङ भइसक्यो। ल ठिकै छ। अनि यहाँनिर भनेको पानी यहाँभित्रसम्म आउँछ नि त, त्यही भएर अहिले पुस्ता पुस्ता गरेको कुचोले अझै पनि पानी हल्का छ, चिप्लो छ।
म माथि त कुचेको छु अनि यताबाट राम्रो अस्ति पनि बनाएको नि त, सब्जी बनाएको नि।
अनि हाम्रो चाहिँ यहाँनिर हल्का खाल्टो भएर रहेछ क्या, पानी पुरै जमिरहेको हुन्छ आँगनमा। यहाँ पनि अब हिउँदमा चाहिँ बर्खा सकेपछि हिउँदमा माटो लिएर 2 ट्र्याक्टर जति हाल्नुपर्ने भएछ है, पुरै खाल्टो भइरहेको हुन्छ यहाँनिर, पानी पर्दाखेरि पानी जमिरहेको हुन्छ।
कि
अनि सो त्यही नै गाइस, हामी यहाँनिर पुरै गफ गरेर बसिरहेको छौँ। मम्मीले खाना सब्जी गरिसक्नु आँट्नुभयो, खाना खाएर दिदी भिनाजुहरू पनि जानुहुन्छ। पानी पनि हल्का रोके जस्तो भयो, सायद अब पर्दैन होला, आकाश हल्का खुले जस्तो छ, उज्यालो उज्यालो भइरहेछ। दादा र म चाहिँ अब भनेको घरको काममा लाग्छौँ, पराल सराल हाल्नु पऱ्यो, त्यसपछि गाईबस्तुलाई पानी सानी दिनु पऱ्यो नि त अब होइन। अहिले चाहिँ यहाँ पराल हाल्नको लागि जाँदैछु म। दादा पनि पर रेडी भएर निस्किसकेको छ, गाईबस्तुलाई पानी पराल। दादाले अघि म आउनुभन्दा अगाडि नै एउटा गाईलाई चाहिँ दिइसकेको रहेछ, त्यहाँनिर पानी दिनको लागि रेडी बनाएको छ। दादा यहाँनिर छ। दादा अनि के जाउँ न त काममा, के छ खबर?
यहाँ अहिले यस्तो खतरा गेम हुँदैछ कि होइन, हाम्रो यो लिजेन्ड लिग चल्दैछ क्या, अस्ट्रेलिया, इङ्ल्यान्ड, पाकिस्तान अनि साउथ अफ्रिकाहरू पल्दै थियो।
अँ कहाँ आयो त देख्नु। अँ अँ अँ
ठ्याक्कै अहिले फेरि तैँले यहाँ भिडियो गर्नु बित्तिकै एडी डिभिलियर्स गयो क्या, आउट भएमा।
खतरा प्लेयर गयो।
नभए 123 रन हानिसकेको थियो, अस्ट्रेलियाको धुलो चटाइरहेको थियो, अनि अहिले ठ्याक्कै आउट भयो।
अँ
तर यहाँ 300को टार्गेट हुन्छ जस्तो लागिरहेको छ मलाई। साउथ अफ्रिका 300को टार्गेट दिन्छ होला आज। अस्ट्रेलियालाई धुलो चटाउने भयो। Australia Legend league champions league हो, एकदम मजा, छक्का र चौकाको मात्रै वर्षा हुँदैछ।
Australia versus South Africa.
म एकैदिन हेर्दै थिएँ, यहाँ लाइन गरेर चाहिँ बेला बेला तनाव हुन्छ फेरि हेर्दा हेर्दै।
अँ ल पानी दिनुपर्छ, खोले पनि दिनुपर्छ गाई बस्तुहरूलाई, पानी पराल हाल्नुपर्छ।
ल अब पानी दिनुपर्छ, विकेट पनि गयो।
ट्याक्क पानी परेर वेदर एकदम बवाल भएको छ, पानी टप टप चुहिरहेको छ सबै रुखहरूबाट होइन, एकदम दामी भएको छ। एकदम धानहरूलाई पनि एकदमै दामी भएको छ, किनभने पानी ठिक्क मौसममा परेको छ। 2-4 दिन भयो खडेरी लागेर सुकिरहेको थियो नि त, पटपट्टि फुटिरहेको थियो, अनि पानी भएर चाहिँ एकदम बेस्ट भइरहेको छ। सो अब चाहिँ हामी घरको काम सबैतिर सक्छौँ, त्यसपछि तपाईँहरूलाई भेट्छु। पानी पराल के के हो सबै गाईबस्तुहरूलाई बाख्राहरूलाई दिनुपर्ने के के काम छ सबै काम सकेर अनि मात्रै भेट्छु है त। अहिले चाहिँ हाम्रो यहाँनिर खाना खाने बेला भइसकेको छ। हाम्रो दादी पनि खाना खाँदैछ, सानीले खाना खाइसकिन्। यहाँनिर ट्याक्कसँगले दिदी भिनाजु पनि खाना खाँदै हुन्छ, मम्मीले सल भन्दै हुन्छ। ल ठिकै छ। कस्तो भएछ खाना आजको?
एक नम्बर
मैले ल्याएको मासु ठिक रहेछ?
दामी नि हो, दामी, साह्रै दामी।
ए दामी, साह्रै दामी, मान्छे देखिन्छ राम्रै देखिरहेको छ।
कालो न कालो आयो त मान्छे देखिन्छ, साह्रै मिठो। म त हानिदियो त मुख रसाएको रसाइ गऱ्यो कि थाम्नै सकिनँ मैले त, सँगै दिइहालेँ।
हानिदिइहालेको। ल ठिकै छ। हामीले घरको कामसाम सबै सकिसकेको छौँ। सानी चाहिँ यहाँ खाना खाएर डेडीसँग टिभी हेरेर बसिरहेको छिन्। साना गीत लगाइदिएको पुरै नाच्दैछिन् भनेर हेरौँ है त के गर्दैछिन् भनेर। सानो यहाँनिर ऊ नाच्दैछिन् सानो पनि। आ नाच्छु खोइ खोइ त नाचेको नि। उता गीत लगाइदिएको छु यहाँनिर। सानोमा रिमोट खेलाउँदै हुन्छ कि नाच्दै हुन्छ? त्यहाँ टुकुर टुकुर नाच्नु न उता।
हेर्दै हुनुहुन्छ।
सर्दै सर्दै जानुभयो।
आउन आउनु आउनु
जानुभएको ओ कालो मान्छे, ओ गोले, ए गोले, हेर्दैन म रिमोट खेलेको खेलेको छिन् सानीले।
हेर्नु न मामालाई
ए हेरिन हेर्न, टिभी हेर्दैछिन् उहाँनिर। ल अब चाहिँ भनेको म पनि खानासाना खान्छु, त्यस पछाडि ए बोलाउनु भएको ल आ गरेर बोलाउनुहुन्छ त अनि चल्दैन त्यो के रिमोट।
के गर्नु त अनि?
सानी यहाँनिर खेलेर बसिरहेको छिन्, दादा भिनाजु र दिदी चाहिँ यहाँनिर खाना खाँदै हुन्छ। सो अब चाहिँ भनेको म पनि दिदी भिनाजुले दादाले खाइसकेपछि ट्याक्कसँगले हामी खाना खान्छौँ। अहिले चाहिँ बेलाको 7:30 जस्तो भइसकेको छ। अनि यहाँनिर हामीहरूको सानी भिनाजु र दिदी चाहिँ जान आँट्दै हुन्छ ट्याक्कसँगले।
भने पनि ऊ लान्छ होला नि त बजार। रुन्छ नि त अनि सँगै चढौँ न।
ल लु सँगै सँगै रुन्छन् अहिले।
रुन्छ मम्मी बाबा आउँदै गयो भने।
ए सानी जाने बस्नु भनेको मान्नुहुन्न तपाईँ?
पानी राख्थेँ
अँ त्यहाँ अगाडि ढोकामा छ अगाडि। ल यहाँ अगाडि नै छ ढोकामा, हो त्यहाँनिर छ।
आउनुपर्छ भाइ, पानी यहाँ ल्याइदिएन।
जाने बाई गरिदिनु आमालाई।
आमाले छोडिदिँदै हुन्छ सानी नातिनीलाई। ए ठोकिन्छ है माथि बिस्तारै। ए ए सानी मैया जाने?
कहाँ गएको थिएन भन फेरि। बाई गरिदेऊ,
आइ के चाहिँ मिल्दैन मोबाइल त।
मोबाइल चाहियो अरे।
ल बाई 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 सानी, बिस्तारै। ए बाई बाई, बिस्तारै जानु है।
जान्छु भन।
ल
गएको त घर भनिदेऊ न।
ल
भन्छु ल भन्।
ल बाई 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 सानी, ल बाई बाई। ल दिदी भिनाजु सानी चाहिँ गइसक्नु भएको छ। लाइन पनि यस्तो गयो कि अहिले अन्धकार भइसकेको छ, लाइट बालेर भिडियो बनाएर आएको छु। मम्मी खाना खाँदैन अब?
अब खाने सबैजना।
सानी गयो नि त,
सानी गई गई मायालाई गई चटक्कै छोडेर।
फेरि आएछ नि सानी। कस्तो लाइन गएछ नि अहिले।
ठ्याक्कै
दादा फेरि किन बिरामी मान्छे थियो, निको भयो निको भयो नि अहिले त, पुरै फुल फ्रेसमा हो नि।
ए निको भने दुई थाल भात खाएर बस्ने।
दुई ताल खाइयो।
अब कस्तो खाना खाने बेलामा लाइन झ्याप्पै जान्छ।
आउँछ हौ, 5 मिनटमा आउँछ।
ल अब चाहिँ भनेको भिडियोलाई पनि यतैतिर एन्ड गरिदिउँ होला। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई ट्याक्कसँगले एक लाइक हान्नु होला, च्यानल हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। Thanks for watching, bye bye.